नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति हजुरहरूलाई हृदयदेखि त:मारीबाट धेरै स्वागत गर्दैछौँ। आज श्री ना:स है:मा बाजँ खलको आज सांस्कृतिक कार्यक्रम नव वर्ष तथा विशेषको सांस्कृतिक कार्यक्रम हुँदैछ। सो हजुरसम्म समक्ष प्रत्यक्षमा जोड्दैछौँ। हजुरहरूले भिडियोको क्वालिटी र केही भएर अवरोध भएर कि प्लिज कमेन्टद्वारा भनिदिनुहोस् है। बिचैमा फेरि नेटको प्रब्लम भएर कि हामी बिचैमा रोक्नुपर्ने हुन्छ। सो त्यसको लागि पनि अहिलेदेखि क्षमा प्रार्थी छौँ। हामी अहिलेदेखि सुरु गरेर अन्तसम्म नै देखाउने प्रयास गर्दैछौँ है साथीहरू। अनि हजुरहरूले पनि सक्दो सेयर पनि गरिदिनु होला। धन्यवाद।
अङ्किता निरुषा।
साथीहरू कतिखेर आउने हो? एकछिन बसौँ। सरको दुईटा त साथी र सरलाई त होइन नि यो सिट, साथी र सरलाई त होइन नि। हजुर, लाइभ बस्ने हो, फेसबुक लाइभ जाने हो, बस्दैछु टिकटक लाइभ।
हेलो हेलो दिगेश, यो आवाज अलि तिखो भएन। हेलो, अनि हाम्रो बाजाको साथीहरूले पुचा र लथी आफै व्यवस्था गर्नु भयो हो नि? बाजाको साथीहरूले धागो कची र पुचा आफै व्यवस्था गर्नु भनेर भनेको थियो है, सबैले गर्नुभयो हो? खोइ कसले पनि जवाब दिएन त खोइ त। मैले अघि पनि भनिसकेँ, हाम्रो ब्याच भएको साथीहरू मात्र यहाँ कार्यक्रम स्थलमा बस्नु है, ब्याच नभएकोहरू बाहिर बसिदिनु होला।
No, not second of May, 14, 15, second week of May. Yeah, that is fine. Yeah, 14, 15.
रबिनले जोजलपा दाजु भन्नुभएको छ, जोजलपा भाइ के छ हालखबर? अनि साथीहरूले कमेन्ट एकचोटि यसो वाचन गरौँला, कमेन्ट पनि पठाउनुहोस् हजुर कहाँ कहाँबाट हेरिराख्नु भएको छ है। अनि यही आउनु
माथि पानीको पनि व्यवस्था गरिदिनु है, पानी।
सुरु हुनै लागेको छ है। 1 बजे यही हेरेर जान्छु। हाई फ्रम अस्ट्रेलियाबाट हेर्नु हजुर, अस्ट्रेलियाबाट पनि हेरिराख्नु भएको छ, धन्यवाद तपाईँलाई। श्रेष्ठ रसुजी, तपाईँले हाम्रो भिडियोलाई पनि सेयर गर्दैछ। सुनिल प्रजापतिलाई
यो माथिको धिमेहरू अलि मिलाएर हाल्नु न, तपाईँहरू त्यहाँ बसेको ठाउँमा माथि धिमेले पुरै छेकिरहेछ हेर्नु त। त्यो धिमे दुईटा दुईटा नहाल्नु न, एउटा एउटा मिलाएर हाल्नु त।
किरण नापितजीले चिया भयो दाई भन्नुभएछ, हामी चिया खाइसक्यो हजुर। अलि जुम गर्नुहोस् न भन्नुभएको छ।
हाम्रो कलाकार साथीहरू छेउछेउमा बस्दिनु है, बिचमा पर्नुभयो तपाईँहरू सबै। अलि छेउछेउमा बस्दिनु, यता यता साइडको सबै छेउमा गइदिनु यसरी, यता साइडको सबै छेउमा गइदिनु छेउमा।
ल हेर्नुहोस् त, ठिक छ।
क्यामराम्यान साथीहरू पनि सबै एकै ठाउँमा नबस्नु है, फैलिएर बस्दिनु।
नमस्ते बाजे भनेर कृष्ण दुवाजीले भनेछ, नमस्ते बाजे, नजिक जाने मिल्दैन भन्नुभएको छ। हामी यहीँबाट देखाइरहेको छु, हामीले जुम पनि गरेको छौँ, कस्तो आयो त्यो पनि प्लिज भनिदिनु होला। अनि साथीहरू सबै हेरिराख्नु भएकोले हाम्रो कला संस्कृतिलाई प्लिज फलो पनि गरिदिनु होला। भोलिदेखि हाम्रो भिस्का जात्रा छ, त्यो पनि प्रत्यक्षमा हामीले जोड्ने कोसिस गर्दैछौँ। अनि सेयर पनि गरिदिनु होला। अहिले कस्तो पिक्चर आएको छ त्यो पनि उल्लेख गर्नु होला। अलि हामीले जुम गरेको भए यस्तो जुम गरेको ठिक छ कि अघि जुम नगरेको ठिक छ, त्यो एकचोटि कमेन्टद्वारा भनिदिनु न साथीहरू सबैले। हामी जुम पनि आउट गर्ने मिल्छ कि।
ठिक छ है साथी। रिडरजी अनि विकासले जुम आउट भन्नुभएछ, राम्रो आउँछ भन्नुभएछ। अञ्जनी शर्माजीले एकछिन पनि कमेन्ट गरिदिनु होला। अहिले जुम गरेको, अहिले जुम आउट भयो, जुम गरेकोमा राम्रो आएको छ कि जुम नगरेकोमा राम्रो आएको छैन त्यो पनि भन्नु। लिङ्गमा जानु पर्यो कहाँ भैलख भन्नुभएछ।
हाम्रो कलाकार साथीहरू फैलिएर बसिदिनु न, सबै एकै ठाउँमा घुटुकुट्ट पर्यो,
लाखे डान्स पनि देखाउँछ भन्ने सुनेको थिएँ। हो हजुर, thank you भन्नुभएछ सुनिताजीले।
सबै फैलिएर बसिदिनु।
लिङ्गमा जानु पर्यो कहाँ भैलख भन्नुभएछ। भैलख तपाईँहरूले देखिराख्नु भएछ। लिङ्ग हामी पछि भोलि पर्सि देखाउँला। राम्रो छ भन्नुभएछ, धन्यवाद। अहिले कस्तो आएको छ भन्दाखेरि राम्रो छ भने हाम्रो स्पेसली अञ्जनी शर्माजीले चाहिँ भन्नुहोस् न कस्तो आइरहेछ भनेर एकचोटि प्लिज। हामी जुम आउट गरिसकेँ।
यतै अप्ठ्यारो छ क्या, हारातिर यता त मोड्न अप्ठ्यारो छ, यता ओह्रालो पनि छ, उकालो छ। यहाँ डढी मिलाउनु गाह्रो छ।
र भीमले जोजोलपा बाजे भन्नुभएछ, जोजोलपा हजुर। युट्युबबाट पनि लाइभ आउनु बाजे भन्नुभयो। युट्युबबाट लाइभ गर्नुलाई फेरि फेसबुक त्यो गर्नुपर्छ हुन्छ नि, ट्राई गर्छु। 1 बजे भन्नुभएको अहिले सुरु भएको छैन है, अलिकति तयारी गर्नु, सुरु हुने लाग्यो, 2 बज्ने लाग्यो।
मान्छे हो। एम्बेसीतिर छोराहरू हुन् कि? हो हो इन्डियन एम्बेसीकै मान्छे हो, हो एम्बेसीकै मान्छे हो।
ल सुरु भयो। ल लुलिबा हेर त्यहाँ डान्सी हेर ल। हजुर हजुर। कुर्सी ल्याइदेऊ न नानीलाई है, यहाँ कुर्सी ल्याउनु भएको यसो मिलाएर ल्याउनु। Excuse me, can we adjust here a little bit? Adjust her here.
Sorry, what?
Can we adjust her here a little bit? I will bring a small chair. Can you go a little bit there? Thank you so much. You people are so kind. ल सानो मात्रै पायो। ल ठिक छ, ल तिमी यहाँ बस ल। ओके ल उठेर हेर ल। हो गुड। ओ लड्ला फेरि। हो यसरी। ओ गुड। ल
बाँसुरी पनि चेक गर्नु है, त्यो माइक ल्याएछ कि छैन सबैले बाँसुरीमा।
माइक एकचोटि राम्ररी चेक गर्नु है। माइक बाँसुरीमा को को हुनुहुन्छ, माइक राम्ररी चेक गर्नु।
That is coffee.
अनि एकैछिन है, अब सबैले यहाँ आएर हेर्न त यो पोसिबल छैन हाम्रो कार्यक्रम होइन। अनि हाम्रो कार्यक्रम चाहिँ हाम्रो कला संस्कृतिबाट उहाँ दाइ माथि बसेर लाइभ गरिराख्नु भएको छ, उहाँबाट लाइभ भएको चाहिँ लाइभ चाहिँ हेर्न सक्नुहुन्छ है, यहाँ आउन नसक्नेहरूले चाहिँ।
रन क्यामेरा गरेर आफै हाई गर्दै
विष्णु काका, विष्णु काका,
बस बस आनन्दले हो। त्यहाँ हेर न, हेर
नानु,
भाइ, गइदिए यसो 2-3 इन्ची जति ल। धन्यवाद है, thank you so much. ल पख एकछिन यता बस। ल छु कि लाइभ हो यो ठाउँ? ए दुइटा खेल खेल ल, एकछिन तल नजाऊ है, एकछिन यहीँ खेल। ए त्यो पेज लाग्यो। ए
पुरा है, पुरा
राजकुमार दाइ, अब सुरु गरौँ है हाम्रो कार्यक्रम। कार्यक्रम सुरु गर्दा हुन्छ नि होइन साथीहरू? ल अब राजकुमार दाइले यति कार्यक्रम सुरु गर्न अनुरोध गर्दछु म है।
धन्यवाद। आजको हाम्रो यो 2081 साल चैत्र 27 गते हाम्रो अगाडि भक्तपुरको विशेष र महत्त्वपूर्ण पर्व जात्रा भिस्का जात्राको आगमन भएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ र यही भिस्के जात्राको आगमनको चिन्हको रूपमा हामी सबैको अगाडि यो भैरव मन्दिरको अगाडि भैरवमा पनि तयारी भइराखेको अवस्था छ र भिस्के जात्रालाई हामीले स्वागत गर्न र नयाँ वर्ष 2082 साललाई हर्षोल्लासका साथ हामीले फेरि पनि स्वागत गर्नको लागि यो हरेक वर्ष विगत केही वर्षदेखि हामीले यो तौमरी प्राङ्गणमा, तौमरी परिसरमा श्री नास हैमा बाजा खल भक्तपुरबाट नियमित रूपमा यो विशेष सांस्कृतिक कार्यक्रम आयोजना गर्दै आइराखेको विषय यहाँहरू सम्पूर्णलाई अवगत भएकै विषय भएको हुँदा हामीले यसमा धेरै विषयलाई राखिराख्नु पर्दैन।
ठिक छ कि मिलाउनु पर्ला? म्याम, यो ठिक छ कि हेर्नुहोस् त, ठिक छ? म्याम, मैले तपाईँहरूको त्यो चार्ज छ क्या पावर ब्याङ्क युज गर्नुहोस् है।
आज पनि हामीले विगत केही वर्षदेखि निरन्तर रूपमा आयोजना गरिँदै आएको यो पर्व, यो विशेष पर्व हो हाम्रो आजको यो कार्यक्रम। यो कार्यक्रमलाई चाहिँ वास्तवमा भक्तपुरवासीले आफ्नो एउटा मौलिक दिवसको रूपमा यो भिस्के जात्रा र नयाँ वर्षलाई, नयाँ वर्षको आगमनलाई स्वागत गर्नको लागि र भिस्के जात्रा सभ्य र भव्य रूपमा सम्पन्न गरेर हाम्रो भक्तपुरवासीले आफ्नो कला र संस्कृति सम्पदालाई व्यवस्थित रूपमा देशभरिका जनतालाई र संसारभरिका सबै मानव जातिलाई हाम्रो सभ्यताको पहिचान, सभ्यताको प्रस्तुति गर्ने यो एउटा सुनौलो र विशेष अवसर भएको कुरा हामीलाई लागेर यो कार्यक्रमलाई निरन्तर गर्ने प्रयासमा छौँ र आज हामीले यो कार्यक्रमलाई विधिवत सुरु गर्न गइरहेका छौँ।
धेरै भयो है, जात्रामा भेट्ने
म राजकुमार सुवाल, मेरो घर भक्तपुर नगरपालिका वडा नम्बर 5 नै पर्छ र म पनि यो नासैमा बाजा खलमा एक वर्ष अगाडिदेखि हेमे सिकेर आबद्ध हुन पाएकोमा मलाई साह्रै खुसी लाग्छ, गर्व लाग्छ। म पेसाले कानुन व्यवसायी र कानुनको प्राध्यापन पनि गर्ने व्यक्ति र विशेष गरिकन बौद्धिक सम्पत्ति अनि अभौतिक सांस्कृतिक सम्पदा जस्तै ट्रेडिसनल नलेज भन्छौँ, यो परम्परागत विषयवस्तुहरू, ज्ञानहरू र जात्रा पर्वहरूको विषयमा विशेष रुचि राख्दै आइराखेको व्यक्ति भएको कारणले गर्दाखेरि म विशेष गरिकन यो नासैमा बाजासँग खलसँग आबद्ध हुन पाएकोमा म व्यक्तिगत रूपमा खुसी भएको छु।
हजुर बस्नुहुन्छ भोलि यहीँ बस्नुहुन्छ?
र आजको यो कार्यक्रमलाई धेरै समय नलिकन यो नासैमा बाजा खलको विषयमा पछि विस्तृत रूपमा आउने नै छौँ। मैले यो टाइम समय धेरै खर्च नगरिकन आजको यो कार्यक्रम सुरु गर्ने हाम्रो श्री नासैमा बाजा खलज्यूका संस्थापक तथा अध्यक्ष र हाम्रो यस खलका गुरु श्री आदरणीय श्यामकुमार रजकज्यूबाट यो कार्यक्रमको सुरु गर्नको लागि निर्देशन भइसकेको हुँदाखेरि मैले आजको यो हाम्रो विशेष बिस्का जात्रा विशेष सांस्कृतिक कार्यक्रम चौथो संस्करण 2081 को कार्यक्रम विधिवत रूपमा अगाडि लान अनुमति माग्दै यो कार्यक्रमको सुरुवात हामीले आसन ग्रहणबाट सुरु गर्न अनुमति माग्दै मैले आसन ग्रहणको कार्यक्रमबाट यो कार्यक्रम सुरु गर्न चाहेँ।
भोलिको तिमीलाई के गर्ने? मिटिङमा त्यस्तो भन्ने नासुमासम्म लाने लुगासँग सम्भव होला। 5 बजे ठ्याक्कै सघाउनु है भोलि गाडी।
र यसै क्रममा आजको यस विशेष सांस्कृतिक समारोह, सांस्कृतिक कार्यक्रमका सभापतित्व, यो कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि हाम्रो श्री नासैमा बाजा खल भक्तपुरको संस्थापक तथा अध्यक्ष गुरु श्री श्यामकुमार रजकजीलाई आजको यस कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। श्यामकुमार गुरुलाई आसन ग्रहण गर्न मैले निवेदन गरेँ। यस्तै हाम्रो यो विशेष कार्यक्रममा आजको महत्त्वपूर्ण प्रमुख अतिथिको रूपमा हाम्रो भक्तपुर नगरको प्रमुखज्यू, हामी भक्तपुरवासीहरूको अभिभावकको रूपमा र यो हाम्रो आजको विशेष सांस्कृतिक कार्यक्रमको समेत अभिभावकको रूपमा यहाँ उपस्थित भइसक्नु भएको हुँदाखेरि मैले उहाँलाई पनि आजको यस विशेष कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस कार्यक्रममा विशेष अतिथिको रूपमा हामीले नेपाल सरकारको संस्कृति मन्त्रालय संस्कृति महाशाखाका प्रमुखज्यूलाई पनि हामीले निवेदन गरेका थियौँ, हामीले अनुरोध गरेका थियौँ। उहाँ चाहिँ उता कार्यालयबाट निस्किसक्नु भएको र आजको उताको आन्दोलनको विषयलाई लिएर बाटो अलिकति जाम भएको हुँदाखेरि थोरै समय लाग्छ भनेर भन्नुभएकोले उहाँ आइसकेपछि हामीले उहाँलाई पनि आसन ग्रहण गर्ने प्रोग्राम कन्टिन्यू गर्ने नै छौँ। यसै क्रममा हाम्रो यस कार्यक्रमको विशेष अतिथिको रूपमा हाम्रो यो कला र संस्कृति, विशेष गरिकन साङ्गीतिक क्षेत्रमा अहोरात्र जीवनभर आफ्नो जीवनलाई प्रयुक्त गर्नुभएका हाम्रो भक्तपुरका आदरणीय गुरु श्री पञ्चलाल लाछमसीज्यूलाई आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यो हाम्रो बिस्का जात्रा विशेष सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो भक्तपुर नगरपालिकाको वडा कार्यालयबाट उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, उहाँहरूलाई समस्त रूपमा हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
सबैले के भन्यो राम्रो त्यो पढ्नु थाल्यो भने
दिमाग
हजुर
मनी भयो।
धन्यवाद धन्यवाद
आजको यस कार्यक्रममा हाम्रो भक्तपुर नगरपालिकाको तर्फबाट वडा नम्बर 4 का वडा अध्यक्षज्यू र वडा नम्बर 9 बाट वडा अध्यक्षज्यू आउनुभएको मैले खबर पाएँ र उहाँहरू विशेष गरिकन यो सांस्कृतिक क्षेत्रमा भक्तपुर नगरपालिका र भक्तपुर जिल्लाभित्र र देशैभित्र हामीले सांस्कृतिक विषयमा उहाँहरूको अनुभव, अभ्यास र रहेको कुरा हामीलाई जानकारी छ। यस्तै हाम्रो यस कार्यक्रममा विशेष अतिथिको रूपमा हामीले हाम्रो नेवा समुदायबाट चाहिँ नेपालमा चिर परिचित संस्कृतिकर्मी, साङ्गीतिक कर्मी योगेश्वर अमात्यज्यूलाई पनि हामीले निवेदन गरेका थियौँ, हामीले अनुरोध गरेका थियौँ। उहाँ पनि सम्भवतः आउँदै हुनुहुन्छ, बाटोमा केही समस्या भएको कारणले गर्दाखेरि उहाँ पनि पछि आउनुहुनेछ र उहाँलाई हामीले अनुरोध गर्नेछौँ भन्ने कुरा निवेदन गरेँ। त्यस्तै हाम्रो आजको यस कार्यक्रममा हाम्रो अतिथिको रूपमा हाम्रो भक्तपुरमा रहेको स्वास्थ्य संस्था, विशेष गरिकन यो श्री धर्मभक्त मानव शरीर प्रत्यारोपण केन्द्र अस्पतालका डाक्टर श्री सञ्जित कुमार शाहजी पनि यहाँ उपस्थित हुनुभएको हामीले थाहा पाएका छौँ र उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रो यस श्री नासः हैमा बाजाखलका सल्लाहकारज्यूहरू श्री रामहरि बल्लज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो श्री नासः हैमा बाजाखलका अर्का सल्लाहकार डाक्टर ज्ञानेन्द्र नारायण खगोडेलज्यू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू आदरणीय मेरो टिचर पनि हुनुहुन्छ उहाँ योगेन्द्रमान विजुक्षज्यू सरलाई आजको यस कार्यक्रममा अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै आजको हाम्रो यो कार्यक्रममा हामीले विशेष गरिकन फर्मली, इन्फर्मली विशिष्ट अतिथिको रूपमा चाहिँ उपस्थित भइदिनको लागि हामीले महत्त्वपूर्ण महानुभावहरूलाई अनुरोध गरेका थियौँ र उहाँहरू यहाँ कोही आउँदै हुनुहुन्छ र कोही यहाँ आइसक्नु भएको छ र यो आसन ग्रहणको कार्यक्रम जो आउन बाँकी हुनुहुन्छ उहाँहरूको लागि हामी कन्टिन्यू गर्दै गर्छौँ। र अहिलेको लागि मैले आजको यस कार्यक्रमको आसन ग्रहण गरिसक्नुभएको विशिष्ट महानुभावहरूलाई हाम्रो नेवाः परम्परा बमोजिम टीका शोभन दिइदिन हुनको लागि मैले श्री निता बल्लज्यू, डाक्टर इन्दिरा धोपटेलज्यू, श्री उमा साक्यज्यू, ऋतु श्रेष्ठज्यू लगायत सम्पूर्ण हाम्रो श्री नासः हैमा बाजाखलका साथीहरूलाई मैले अनुरोध गरेँ। सगुन लिने कार्यक्रम हाम्रो नासः हैमा बाजाखलको महत्त्वपूर्ण भूमिका र उद्देश्य भनेको चाहिँ वास्तवमा हाम्रो नेवाः सांस्कृतिक परम्परा, सांस्कृतिक पहिचानलाई नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने मूल ध्येय राखेर हामी अगाडि बढेको हुँदाखेरि आजको यस कार्यक्रममा अतिथिगणहरूलाई स्वागत गर्ने तरिका हामीले नेवाः परम्परा बमोजिम सगन बिहे गरेर चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरेका छौँ। श्री नासःहेमा बाजाखलः विगत 10-11 वर्षभन्दा अगाडिदेखि निरन्तर रूपमा भक्तपुर र भक्तपुर बाहिर पनि सांगीतिक सांस्कृतिक धरोहरलाई युवा पुस्तामा हस्तान्तरण गर्ने र सांगीतिक सांस्कृतिक विधामा अध्ययन अनुसन्धान सिक सिकाइ गर्न चाहने र गराउन चाहने दुवैतर्फका भक्तपुरवासी महानुभावहरूलाई एउटा साझा प्लेटफर्म, साझा दबुली विकास गरेर भक्तपुरलाई सांस्कृतिक सहरको रूपमा अझ बढी व्यवस्थित रूपमा अगाडि जानको लागि र अभौतिक सांस्कृतिक सम्पदालाई अझ बढी व्यवस्थित रूपमा संरक्षण र हस्तान्तरण गर्नको लागि अहोरात्र खटिराखेको एउटा नितान्त भक्तपुरवासी, भक्तपुरका युवाहरूबाट स्वतःस्फूर्त रूपमा अगाडि बढेर प्रयासरत रहेको एउटा समूह हो, एउटा सङ्गठन हो भन्दा पनि भयो। यो संस्था हामी स्वतःस्फूर्त रूपमा स्वयंसेवक भएर यो संस्थालाई हामी अगाडि लाने प्रयास गरिराखेका छौँ र यो संस्थाले विगतदेखि गरिआएको कार्यक्रमहरूमा भक्तपुरवासी लगायत भक्तपुर बाहिरका व्यक्तिहरूले पनि साथ सहयोग र रुचाइ दिइदिनु भएको पाउँदाखेरि हामी सबैलाई हर्षित छौँ, हामी सबैलाई खुसी छ। यसै क्रममा हाम्रो आजको यो कार्यक्रम अगाडि बढ्दैछ।
भन्नु न।
हाम्रो यो सगन दिने प्रोग्रामको साथसाथै हाम्रो नासःहेमा बाजाखलको एउटा चिन्हको रूपमा, एउटा मेमोरीको रूपमा हामीले नासःहेमा बाजाखलको ब्याज पनि हाम्रो अतिथिज्यूहरूलाई वितरण गर्ने प्रोग्राम रहेको छ। यो विशेष अतिथिगणलाई हामीले स्वागत गर्ने कार्यक्रम सम्पन्न भएपछि हामीले राष्ट्रिय गानबाट अगाडिको कार्यक्रम अगाडि लाने हाम्रो योजना भएको हुँदाखेरि हाम्रो श्री नासःहेमा बाजाखलको साथीहरू यस्तै हाम्रो यो अतिथिको आसन ग्रहण गर्ने प्रोग्राममा हाम्रो यो श्री नासःहेमा बाजाखलका नृत्य प्रशिक्षक श्री बालमुकुन्द प्रजापति गुरुज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। अगाडि गइदिनु होला। साथै मैले आजको यो विशेष कार्यक्रममा हाम्रो सांस्कृतिक धरोहरको नगर भक्तपुरका हेमाइ मैचा भनेर चिनिएका हाम्रो साथी इन्दिरा लाछेमेसीज्यू पनि उपस्थित हुनुभएको मैले पाएँ। उहाँलाई पनि आजको यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
हाम्रो आजको विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम सकिएपछि हाम्रो आजको यो कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि हामीले राष्ट्रिय गानबाट सुरु गर्ने हामीले अनुमति माग्दै राष्ट्रिय गानलाई अगाडि बढाइदिनु हुनको लागि हाम्रो प्राविधिक साथीहरूलाई अनुरोध गर्ने र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानको लागि आफ्नो आसनबाट स्वागत गर्नको लागि तयारी अवस्थामा रहनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। राष्ट्रिय गानपछि आज हामी आजको यो बिस्का जात्रा विशेष सांस्कृतिक कार्यक्रम चौथो संस्करण 2081लाई समुद्घाटन गर्नको लागि हामी अगाडि बढ्दैछौँ र यस कार्यक्रमको समुद्घाटन गर्दाखेरि हाम्रो नासैमा बाजा खलको तर्फबाट मङ्गल धुनबाट सुसज्जित गर्न हुन हामी साथीहरूलाई अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री सुनिल प्रजापतिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई यहाँ अगाडि पानसमा बत्ती बालेर आजको यो कार्यक्रम उद्घाटन समुद्घाटन गरिदिनु हुन र यो मङ्गलधुन बजाउनुभन्दा अगाडि हाम्रो यो नासैमा बाजा खलले विशेष गरिकन यो सङ्गीतको देवता नासदेवलाई आराधना गर्नुपर्ने अवस्था हुँदाखेरि यो हाम्रो साङ्गीतिक टिमलाई यो नासैमालाई देहना गर्न अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई कार्यक्रमको समुद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक धन्यवाद र उपस्थित सम्पूर्ण साथीहरूलाई ताली बजाएर आजको यो कार्यक्रमको समुद्घाटन कार्यलाई स्वागत गरिदिन हुन समेत अनुरोध गर्दछु।
हाम्रो यो आजको कार्यक्रम विशेष गरिकन साङ्गीतिक सांस्कृतिक कार्यक्रम भएको हुँदा आजको यो कार्यक्रमलाई थोरै फरक ढङ्गले अगाडि लाने हामीले प्रयास गर्दैछौँ। र यसै क्रममा आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित कलाकारहरू, प्रस्तोताहरू र विभिन्न खल र साङ्गीतिक समूहबाट उपस्थित भई हाम्रो आजको यो कार्यक्रमलाई विशेष योगदान गरिदिनु हुने सम्पूर्ण साङ्गीतिक खलका महानुभावहरू, साथीहरू र आजको यस कार्यक्रममा सहभागी भएर आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण भूमिका प्रदान गर्नुहुने आजको यहाँ उपस्थित सम्पूर्ण दर्शकज्यूहरूलाई स्वागत मन्तव्य प्रदान गरिदिनु हुनको लागि हाम्रो श्री नासैमा बाजा खलका संस्थापक तथा अध्यक्ष गुरु श्री श्यामकुमार रजकज्यूलाई मैले हार्दिक अनुरोध गर्दै उहाँको स्वागत मन्तव्य लगत्तै हामी बाँसुरी बाजाको यो वसन्त धुन र हाम्रो नासैमा बाजा खलको बाँसुरी बाजा प्रतियोगितामा सफल हुन पाएको धुन सुन्न पाउनेछौँ। त्यसको लागि तयारीमा रहनको लागि साथीहरूलाई अनुरोध गर्दै मैले गुरु श्यामकुमार रजकजीलाई स्वागत मन्तव्यको लागि अनुरोध गरेँ। धन्यवाद।
ज्वजलपा, नमस्ते सम्पूर्णमा। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि महानुभावहरूमा उपस्थित सम्पूर्णमा आज यस तौमडी प्राङ्गणमा भइरहेको श्री नासैमा बाजा खलद्वारा आयोजित यसका विशेष सांस्कृतिक कार्यक्रमको चौथो संस्करणमा म यस खलका संस्थापक एवं अध्यक्ष श्याम रजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज भइरहेको यस कार्यक्रममा तपाईँहरूको उपस्थितिको र साथको लागि धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। हाम्रो नासैमा बाजा खलको स्थापना विक्रम सम्वत 2069 सालमा भएको हो। हाम्रो मौलिक बाजा परम्परा संस्कृति सबैले सिक्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले खोलिएको हाम्रो संस्था हो। हाम्रो अखालले विभिन्न सालमा विभिन्न ठाउँहरूमा निःशुल्क रूपमा बाजाहरू सिकाइँदै आइरहेको छ। साथै लोप हुन लागेका बाजाहरू संरक्षण पनि गर्नुपर्छ भन्दै जोड पनि दिँदै आइरहेका छौँ। आज सञ्चालित यो कार्यक्रम हाम्रो मात्र नभई सबै भक्तपुरवासीहरूको हो। साथै अब आउन लागेको बिस्का जात्रा विश्व सामु नै हाम्रो पहिचान बनाउने आधार रहेको हामी सबैलाई थाहा नै छ। त्यसैले हाम्रो यस भव्य जात्रा शान्तिपूर्ण रूपमा मनाऊ भन्ने सन्देश हाम्रो पौराणिक बाजा धाँ धिमे नृत्य प्रस्तुत गरी हामी संस्कृतिलाई अझ बढुवा दिने हाम्रो प्रयास रहेको छ। यो कार्यक्रम न त कसैको निजी स्वार्थको लागि गर्न लागेको हो, न त कसैसँग हामीले एक रुपियाँ पैसा पनि सहयोग लिएका छौँ। हाम्रो पहिचान, हाम्रो परम्परा र संस्कृति संरक्षणका लागि यो कार्यक्रम सञ्चालन गर्दै आएका हौँ। साथै कार्यक्रम सफल पार्नका लागि साथ दिने हाम्रो अकालका सदस्यहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो कार्यक्रम सफल गर्नलाई हामीलाई साथ दिने अखालहरू, बाजा खलुहरू यस प्रकार रहेका छन्। बेखाल धिमे खल, निकोसेरा बाँसुरी खल तथा धिमे खल, कासन धिमे खल, श्री दत्तात्रेय नौबाजा खल, विश्वकर्मा भैल प्याखङ तथा लाखे प्याखङ, श्री नित्यनाथ नायक बाजा खल, श्री आकाश नारायण धिमे खल, भीमसेन बाजा खल, उहाँहरू सबै सम्पूर्णमा यस कार्यक्रमलाई आफ्नो ठानेर सहयोग गरेकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य र मनोभाव बुझेर समन्वय गरेकोमा भक्तपुर नगरपालिकालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आउँदै गरेको बिस्का जात्रा र नयाँ वर्षको शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद कामगुरुलाई। हामी आजको यो कार्यक्रम शुभ मुहुर्तमा भएको रहेछ भन्ने कुरा प्रमाणित भएको छ। प्रकृतिले हामीलाई साथ दिएको छ भन्दा पनि हुन्छ। धेरै समयदेखि खडेरीमा परेको, धुलोमा परेको आज पानी पर्न लागेको रहेछ र कार्यक्रमलाई अगाडि लाँदै हामी साङ्गीतिक साथीहरूलाई यो वसन्तको धुन प्रस्तुत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो बाँसुरीको साथीहरू रेडी हुनुहुन्छ वसन्तको धुनको लागि। वसन्तलाई स्वागत गरौँ।